ओली भर्सेस बालेनको भिडन्त जायज छ, हुन उचित छ।
एकदम एकदम त्यतिकै घन्टीमा भोट मागेको छैन नि त, म घन्टीको सदस्य होइन नि, जाँड लडे हो कि होइन, दुःख गरेर कमाएको हो नि त अहिलेको सभापति प्रचण्डै भन्नु पर्यो नि त अहिले धुन्देलाई। मेरो बारीकबाटै हिँडाइदिए ल ल हिँडाएन। सुशीला श्रीमानका कमजोरीहरू दुर्गा प्रसाईलाई दिन्छौँ। अहिले बालन नेपालको प्रधानमन्त्री बन्दैछ भनेर लकीले भनेको छ हो, त्यतिकै ओलीलाई फाल्नै पर्छ भने होइन नि त मैले। यस्ता मान्छेहरू गैर जिम्मेवार। अब मैले चिन्ता लिएर चाहिँ गरेर शेरचन्द ओलीले चिन्ता लियो भनेदेखि 24 घन्टाभित्र विष खानुपर्छ पर्दैन त्यसले। आजको डेटमा कसैसँग पैसा छ भने कि नेता भ्रष्टाचारी कि बिचौलिया कि दलालदेखि बाहेक काम गर्ने मान्छे, उद्योग गर्ने मान्छे, व्यवसाय गर्ने मान्छे कुन चाहिँ उत्रिया छ ल भन्नुहोस्। गरी खाने वर्ग हो, कहाँनिर उत्रिया छ, सब तनावमा छ। यो अवस्था कसले पुऱ्याएको? अहिले भनिदिन्छु मैले, बानेश्वर जाउँ, तपाईँहरूले कोही मलाई क्यामेरा तयार गरिदिनु भएन,
चोकका व्यापारीसँग त मैले दिनौँ भेटेको छु नि।
फोटो खिचौँ न बाबा, राति 6 बजे गएर अहिले 6:30 बजे म मात्र जानु पर्दैन, यो भिडियो सुन्नेहरू मान्छे आउनुहोस् न, एकचोटि गएर अवलोकन गर्नुहोस्। अनुसन्धान होइन, तपाईँले अझै कुरो बुझाएर रहेछ कुलिङ पिरियड भने यहाँ पाउनुहोस्, तपाईँले कुरो नबुझिकन सोध्नु भएको छ।
होइन, ओलीले तपाईँलाई के भनेर भन्ने छन् म भनौँ, ओलीसँग भिड्दैछन् बालेन।
तँलाई त यही सिकाउन त आएको म, तैँले मान्छे नचिनेर आएको म भन्छु नि। तैँले गर्दा त बालेन खराब छ भने नि यो खराबको दोस्रो भाग जम्मै आधाभन्दा बढी तेरा भागमा पर्छ नि त भन्छु नि म। एमाले भोट गर्छ,
ए कटिबद्ध कार्यकर्ता छन् एमालेको 27-28 लाख त भोट त कसैले हल्लाउन सक्दैन भनेर भन्छन् अहिले त।
हलाउन नसक्ने त्यही 6 लाखको हो क्या। बरु दुर्गा प्रसाईले भनेको कुरो हो कि क्या हो भनेर लिनुहोस्, एमाले र काङ्ग्रेसले भनेको कुरो चाहिँ नपत्याउनुहोस्।
रासोपालाई टेको कसले दिन्छ?
टेको दिने बेला जेनसुकै निस्किन सक्छन्, छोडिदिनुहोस् त्यो।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
चुनाव हुन्न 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 भन्दा भन्दै चुनाव अगाडि बढ्यो। केही नेताहरूमाथि उजुरी पनि परेका छन् र केही नेताहरूको तीव्र चर्चा छ भने केहीको चर्चै छैन, सामसुम्म छ। यति बेला झापा इपिसेन्टर बनेको छ, तपाईँलाई थाहा छँदैछ। अब बालेनले पाथिभरा माताको दर्शन गरेर आफ्नो चुनावी अभियानलाई सुरु गर्दैछन्। तपाईँले के देख्नुहुन्छ बालेन र ओलीको भिडन्त?
स्वाभाविक हो। त्यहाँ बालनलाई त्यो नेपालको राजनीति अहिले तीन किसिमको तीनवटा निर्वाचन हुँदैछ फागुन 21मा। एउटा चुनाव हुँदैन भनेर आफू बुरुङ बुरुङ उफ्रेको, तीनवटा चुनाव हुने भयो, ह्याट्रिक गर्ने।
कस्तो खालको तिनवटा चुनाव? चुनाव त एउटै हो।
भोट हाल्ने त एउटै हो, व्यक्ति पनि तिनै हुन्। चुनाव जसले भने त्यसले पनि जित्छ होइन। मङ्सिर 10 गते नै कसले जित्ने भन्ने कुराको निर्कुल गरिसकिएको छ। अब लाइनका मान्छेहरू सबै एकचोटि सर गुगलबाट अध्ययन गर्ने भनेदेखि फलानु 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 फलानुले जित्छ, फलानुले जित्छ, फलानु फलानुहरू जित्यो भने हुइमले आउँछन् भनेर छुट्याउने भनेदेखि 275 छुट्टिन्छ होला सायद। त्यति सजिलो छ अहिले तपाईँको अलिकति राजनैतिक रूपमा र बिचमा के के गरिछन् भन्ने कुराको सूचनाहरूलाई अलिकति आधार मान्ने र निर्वाचनमा उठेका ठाउँ हेर्ने, ती कन्डिसन हेऱ्यो भनेदेखि फलानु फलानु व्यक्तिले चाहिँ चुनाव हार्दैन भनेर पाइन्छ। सुरु गरिदिउँ, जगदीशले चुनाव हार्दैन,
जगदीश खरेल चुनाव हार्दैनन्।
हार्दैन होइन। अनि त्यसपछि गएर त्यो महावीर पुनले चुनाव हार्दैन, हार्दैन।
महावीर पुन पनि चुनाव हार्दैनन्।
हेर्नुहोस् है, बालनले चुनाव हार्दैन,
भनेको अर्थ हो, यहाँ यो भन्दाखेरि बताउनु पर्यो है, बालेनले चुनाव हार्दैन।
भन्दै जान्छु म, बालनले हार्दैन, हार्दैन होइन। अनि त्यसपछि गएर यस्ता व्यक्तिहरू भन्दै भन्दै तपाईँले सोध्दै जानुपर्छ, हार्दैन।
रविले चुनाव हार्दैनन्। सोभिता र रेणुको के हुन्छ?
रविको गइसक्यो, सविता रेणु छोडिदिनुहोस् त्यहाँ अहिले होइन। त्यो आवश्यक भए ल्याइन्छ, नभए चाहिँदैन। माओवादीलाई अलिकति केही ठाउँमा राख्ने भनेदेखि त्यहाँ रेणुको त्यो होइमले सविताले जित्छन्, होइम नआएदेखि रेणुले जित्छन्, छोडिदिनुहोस्। त्यो ठ्याक्कै आउँछ भन्नेमा जिताउनै पर्नेमा पर्दैन, मङ्सिर 10मा पर्दैन। रेणु र सविता मङ्सिर 10मा पर्दैन, 10मा पर्दैन।
त्यो लिस्टमा पर्नन्।
त्यसपछि गएर होइन उस्तै पऱ्यो भने राजीवले चुनाव नहार्न सक्छन्,
राजीव खत्री,
खत्री होइन। उनको आजको त्यो 95,000को भरपाई आज त्यो खारेज भएन र त्यसको टक्क मिलिरहेको छ भनेदेखि ढुक्क हुनु त्यो सब महेश बस्नेत चुनाव हार्छ, ओली हार्छ होइन।
महेश बस्नेत चुनाव हारे।
मैले अब हार्छन्, अब कसैलाई नहराउने के, जित्नेको नाम मात्रै भनौँ न, बाँकी रहेको हारिहाल्छ नि, पर्दैन त होइन।
होइन, को भर्सेस को हुँदैछ पनि यसो सम्झिन पर्यो नि त।
हार्नेको नाम नसोध्नुहोस्, जित्नेको सोध्नुहोस्, त्यो जित्छन्, त्यो ढुक्क हुनुहोस् तपाईँले होइन। त्यहाँबाट बाबुलाई होइन जिताइन सकिन्छ,
बब्लु गुप्ताले जित्न सक्छन्।
जित्न सक्छन् है, सक्छन्, फेरि म ग्यारेन्टी जित्छन् भन्दिनँ होइन। र नेपाली काङ्ग्रेसको पनि धेरैजना उम्मेदवारहरूले राम्रैसँग जित्छन्।
गगन थापा र अमरेश कुमार सिंहमा
गगनले चुनाव होइन, त्यहाँ गगनले जित्छ, गगनले चुनाव जित्छ होइन। त्यसपछि गएर तपाईँको ढुक्क हुनुहोस्, रासोपालाई बहुमत आउँदैन, आउँदैन हेर्नुहोस् है। प्रतिपक्षमा गगनै हुन्छ होइन, प्रतिपक्षमा गगन।
पहिलो पार्टी रासोपा, दोस्रो पार्टी काङ्ग्रेस।
त्यो अहिलेको होमले दोस्रो बनायो अहिले, नत्र काङ्ग्रेस पहिलो, दोस्रो रासोपा हुन्थ्यो।
होइन, तपाईँले सत्तामा जाने र फर्किने भन्ने कुरा गर्दा
त्यही त काङ्ग्रेस पहिलो, रासोपा दोस्रो भन्ने त परेन।
रासोपालाई टेको कसले दिन्छ? रासोपालाई टेको कसले दिन्छ?
टेको दिने बेला जुनसुकै निस्किन सक्छन्, छोडिदिनुहोस् त्यो होइन। टेको दिने बेला चुनाव जितिसके पछाडि धुन्धकारीले उताबाट भोट लिएर यताबाट आएर लडो, त्यो चुनाव बनाउँदा यसलाई जे खाँचो पर्छ त्यही दिन बैठक गर्छ। त्यो दिन चाहिँ मैले बोल्नु पर्दैन कि भिडियो त्यही यही दोहोऱ्याएर हाल्ने, कस्तो कुरो जम्मै पछाडि
होइन, बोधराजले भनेको थियो भनेर भन्न पनि पाइन्छ नि त फेरि।
यही भिडियो दोहोऱ्याएर हाल्ने भयो त त्यो भन्नु नभए पछाडिको कुरो अहिले नसोध्नु न होइन, त्यो पछाडिको कुरो हेर्नुहोस् है। त मुक्सिर 10 पर्दैन, मुक्सिर 10 गते नै कसले चुनाव जित्ने भन्ने कुराको जानकारी भइसकेको छ, यताउति काहीँ केही छैन। सम्भवतः आज उम्मेदवारी फिर्ता लिने दिन हामीले अहिले चाँडै भिडियोमा बोल्दैछौँ होला। अनि मैले महावीर पुनलाई किन नाम लिएँ भने त्यहाँ घन्टी फिर्ता हुनसक्छ, भयो भने बुझ्नुहोस् न होइन, भयो भने बुझ्नुहोस्।
ए भनेको
अलि बेरसम्म मेरो भिडियो जान्जेलसम्ममा सम्भवतः फिर्ता भइसकेको हुन्छ होला, रेकर्ड हुन्जेलसम्म मलाई जानकारी छैन होइन, मलाई जानकारी छैन। महावीर पुनले चुनाव जित्छन्, त्यहाँ समर्थन गर्छ मलाई लाग्छ होइन, त्यो गर्छ, किनभने महावीर पुनको पनि चुनाव हुने अहिले दिनसम्म थाहा थिएन, थाहा थिएन नि, उठ्थ्यो होइन।
भनेको रासोपाले महावीर पुनलाई समर्थन गर्छ। होइन भने घन्टीबाटै उठ्थ्यो सुरुबारे।
अनि त्यसपछि गएर अलिकति अप्ठ्यारो पर्छ भनेर होइन, सम्भवतः कुलमानलाई अलिक पछाडि सारिया होला, पछाडि सारिया होला होइन, नत्र कुलमान पनि राख्दाखेरि भोलि अर्को काचाकुचुक हुन्छ भन्ने हुन्छ। अनि रासोपाको स्पष्ट बहुमत आउने कन्डिसन देखिसकिएको थियो। एमा नेपाली काङ्ग्रेसमा पनि शेरबहादुरको लैलैमा लागेर विशेष अधिवेशन गराएको थिएन भने नगराउँदाखेरि रासोपाको बहुमत आउने कन्डिसन भयो। जसलाई रासोपा जिताउनु पर्ने छ त्यसलाई रासोपालाई बहुमत दिलाउनु पर्ने छैन, दिलाउनु मिल्दैन उसले, बढी भयो भनेदेखि फेरि गाह्रो हुन्छ नि त, ब्यालेन्समा राख्नुपर्छ। त्यो भए पछाडि नेपाली काङ्ग्रेसमा धेरैको भाग्य जोगियो, धेरैको भाग्य जोगियो हेर्नुहोस् है।
गगनले भाग्य जोगाइदियो भनेर भन्नु पर्यो भनेपछि के हो त?
होइन, त्यो गगनले जोगाउने गर्ने होइन, भाग्य जोगाउने विधाताले, सबैको विधाताले गर्ने हो। कसैले यहाँ आएर विधाता छन्जेल यहाँ आएर म यो गर्छु त्यो गर्छु भनेर होइन, त्यो जम्मै हिँड्छ आफ्नो लैलैमा होइन, सबै ठाउँमा विधाताले कसलाई कहाँनिर पुऱ्याउनु पर्छ त्यहाँ पुऱ्याउँछन्, टक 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 पुऱ्याउँछन्। म तपाईँलाई विगत पनि भनिदिन्छु, भीमरावलाई चुनाव एमाले टिकट दिएको थियो भने हराउँदैन थियो, उसलाई सदन ल्याउनु पर्दैन, ल्याउनु नहुने थियो। त्यसकारण पहिल्यै जनताबाट हराउनु नसक्ने भए पछाडि टिकटै दिएन। बुझ्नुहुन्छ तपाईँ? अब बुझ्नुभयो नि, पहिल्यै हराइयो, ग्यारेन्टी जित्छ,
जनतामा गए चुनाव जितेर आउँछ, ग्यारेन्टी जित्छ।
जनतामा जान नदिए पछाडि रोकिन्छ।
जनतामै जान रोकिदिएपछि
यस्तै हविगत बोकेको अर्को व्यक्ति छ मिनेन्द्र रिजाल हो, मिनेन्द्र सेरो जित्छ, त्यसकारण शेरबहादुर गयो उसलाई ल्याउनु हुँदैन, सदन पठाउन नमिल्ने यतिखेरको अवस्था भने पछाडि रोक्नलाई कसरी रोक्ने भन्ने कुरो नि थाहा छ, अनि कसलाई तान्दिने भन्ने नि थाहा छ।
जनतामा गयो पनि स्योर जित्छ, तर उसलाई ल्याउनु हुँदैन।
रासोपाको भोट 22-25 लाख हेर्नुहोस् है। अब व्यापक भुइँमा आयो भनेदेखि त्यो नसोचेको परिणाम आउँछ। त्यो परिणाम भनेको त्यति बेला प्रचण्डले पनि थाहा पाएको थिएन, त्यो भोटले 8-10 लाख भोट तलमाथि पार्दिन सक्छ क्या। बतास त कसरी चल्छ चल्छ नि होइन। एउटा कुरो के हुन्छ भनेदेखि बतास मजाले चलाउने, त्यसका हाँगाका पातहरू जम्मै हल्लाउने भने बेला कुनै दिन हाँगै भाँचिन्छ,
भनेको अर्थ झापाबाट या चितवनबाट चलेको त्यो घन्टीको हुरीले अन्त पनि प्रभाव पार्न सक्छ भन्ने हो।
हाँगो भाँचिन्छ। होइन सुन्न, त्यो त पार्ने नि त्यसैले त हो नि होइन। त्यो हावाले फेरि हाँगो पनि भाँच्न सक्छ। हाँगो भाँचियो भनेदेखि मैले भने भन्दा बढ्ता नि हुन सक्यो, मेरो अनुमान मात्रै काम लाग्छ भन्ने छैन। ज्योतिष पनि होइन, भविष्य पनि हेर्न त आउँदैन कि मलाई, आउँदैन नि त,
त्यही पार्टीको नेता पनि होइन, फेरि त्यही पार्टीको नेता पनि होइन।
त्यही पार्टीको नेता नि होइन। त्यसकारण त्यो भएको हुनाले शेरबहादुरलाई त्यहाँ राख्दाखेरि अप्ठ्यारो पर्ने भयो, किनभने स्पष्ट बहुमत रासपाको आउने भयो। त्यो आउने भए पछाडि शेरबहादुरलाई साइड लगाइयो, लगाइदियो त हो नि होइन। शक्ति भएर पनि शक्तिको काम नआउने भए पछाडि होइन के गर्ने भने नि, बलियो मान्छेलाई चक्कर लगाइदियो भनेदेखि त्यो बलियो हुनै पर्दैन नि, त्यो बलियो छ भनेर पर्छ, डरिहाल्छ नि, लडिहाल्छ नि। चक्कर लगाए पछाडि त लड्नु पऱ्यो नि, जिउ हेर्छ र चक्करले भन्छ
भनेको अर्थ तपाईँले भनेअनुसार त यति बेला रासपालाई बहुमतबाट कसैले रोक्न सक्छ भने त्यो अहिलेको काङ्ग्रेस मात्रै हो।
होइन। जसलाई जति चाहिएको थियो उसले कसलाई कति कुन ठाउँमा कसरी राख्ने उसैले मिलाइदिएको छ
तपाईँले अझै भन्नुभएको छैन, त्यो मिलाउनेवाला को हो भनेर सोध्दैछु क्या मैले।
होइन, कहाँले होइन। ल त्यो मिल होइन, विधाता,
अब किनभने तपाईँले त यहाँको मान्नु भएन।
विधाता हेर्नुहोस् है, विधाता विधाता त
कसले चलाइरहेछ रासपा, काङ्ग्रेस, नेकपा, एमाले?
हिजो हाम्रो विदेशी तत्त्वको गाजङ गुजुङ भन्थे, जसले उग्र रूपमा भारतको विरोध गर्थे, सबैभन्दा नजिकको एम्बेसीबाट तलब खाने त्यही हुन्थ्यो। यी धेरै पात्रहरू भेटिएका छन् बारकेटा, जसले खरो रूपमा हिन्दुस्तानको विरोध गर्थ्यो सो नै हिन्दुस्तानबाट टक्क ठाउँमा आइपुग्थ्यो।
प्रचण्डको सुरुङ युद्ध जस्तो।
तपाईँले अर्को कुरा अन्यथा नमाने नै हुन्छ होइन। अब मैले पाएका सूचनाहरू र म पनि अलिअलि राजनीतिमा ज्ञान राख्दो रहेछ कि भन्ठान्ने हो भने भोलि पर्सि यो पनि ठिकै रहेछ भन्ने हो भनेदेखि अन्यथा नमान्नु होला होइन। उग्र राजा विरोधी मान्छे राप्रपाबाट हलो जोत्दै अनौमा समातेर काठमाडौँ आयो भने ठेगान त्यो तपाईँले अचम्म नअचम्म माने हुन्छ, नअचम्म माने हुन्छ स्वागत नेपालको। हेर्नुहोस् है, त्यसमा डाउट के छ भनेदेखि अब आफू होइन छेउमा त्यो हुनु भनेको हिन्दुस्तानको भागमा पऱ्यो भने, हिन्दुस्तानको भागमा झापा पऱ्यो भने झापा 2 नम्बरबाट स्वागत नेपाल आउँछन्, होइन त्यो कुरकानी मिलेन भने देवराज आउँदैन। झापाको चुनाव स्वागत नेपाल र उपसभामुखको, सभामुखको होइन,
भनेको अर्थ स्वागत नेपाल र इन्दिरा राणाको भिडन्त हो यो झापाको चुनाव भनेको।
एकदम एकदम
त्यहाँनिर देवराजको नामो निशान भेटिनेवाला छैन।
देवराज अहिले उनी जितेकै मान्छे हुन् फेरि। हेर्नुहोस् है, अब एकचोटि जम्मै उम्मेदवारहरूको भोलिबाट टिकट चुनाव चिन्ह जम्मै वितरण भइसके पछाडि होइन, अनि त्यस पछाडि गएर अनि उनीहरूको पृष्ठभूमिसहितका यताउति काचाकुचुको अब छताछल्लो हुँदै जान्छन्। अनि त्यस पछाडि थप व्याख्या गरौँला, थप व्याख्या गरौँला। डेडिकेटेड पात्रहरूले चुनाव जित्ने भयो भने मात्रै फागुनको 21 गते चुनाव हुन्छ, नत्र कुनै पनि हालतमा हुँदैन भनेर बोधराजले भन्थ्यो। आउँछ डेडिकेटेड पात्र, कसले चुनाव जित्ने मङ्सिर 10 गते थाहा छ, तिनीहरू 10 गते कसले चुनाव जित्ने भनेर त्यो नाम लिस्टमा परेको छ, तिनीहरूमध्ये 70%ले ग्यारेन्टी चुनाव जित्छ। भोट हाल्ने तपाईँ म, तपाईँ र म, भोट हाल्ने तपाईँ र म, सुन्नुहोस् है, भोट हाल्ने तपाईँ र म, त्यो चिन्हमा लाग्यो मसी गुडेर अन्त जानु हुँदैन, जाँदा पनि जाँदैन, तर भोट हाल्दा त्यो नै रुखमा हान्दाखेरि घन्टी, सूर्यमा हान्दाखेरि यसरी फेरि घन्टीमा हान्छु भनेर हात लिएर ढ्याक्क ढ्याक्क चुम्बकले ताने दिएर ब्रेनले ठ्याक्क पाराउँछ, ट्याक्कै पुऱ्याउँछ,
पहिले भोट हाल्ने तपाईँ हामी कस्तो रोचक कुरा गर्नुभयो। अब आउँछ मजा, अब आउँछ मजा। जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जान्छ दिमाग।
जान्छ। अनि त्यसकारण नेपाली काङ्ग्रेसलाई को मैले देखेकोमा एमालेको एकदम मजबुत मान्छे छन्, कार्यकर्ता नि छन्, तर नेकपा एमालेलाई नमजासँग गिराइन्छ, गिर्छ। अहिले गिर्ने नै नेकपा एमाले हो होइन। नमजासँग अहिले गत वर्ष काङ्ग्रेसका भोट घन्टीले उडाएको थियो, अहिले काङ्ग्रेसको भन्दा बढी भोट काङ्ग्रेसबाट हटाए भन्दा बढी एमालेबाट हट्छ। जहाँ तपाईँले एमालेको भोट अर्कामा हाल्छ भन्दाखेरि कसैले पत्यायो भने मारिदिनुहोस्, तर कहाँ एमाले भोट घट्छ।
ए कटिबद्ध कार्यकर्ता छन् एमालेको 27-28 लाख त भोट त कसैले हल्लाउन सक्दैन भनेर भन्छन् अहिले त।
हलाउन नसक्ने त्यही 6 लाखको हो क्या, त्यही 6 लाखको हो होइन। एमालेको हल्लियो भने नि फेरि काङ्ग्रेसको हल्लिनु र एमालेको हल्लिनु फरक पर्छ। काङ्ग्रेसको चाहिँ हातमा राखेर उफारे जस्तो हो होइन, हात छोड्दैन त्यसले भनौँ, माथितिर छोड्छ, तर झर्दाखेरि फेरि कहाँ यहीँ पर्छ।
एमालेको त यसरी हो, गएपछि गयो, कि रहन्छ कि जान्छ, वार कि पार हो एमालेको।
घोप्टिने हो,
एमाले भोट कार्यकर्ताले, एमालेको कार्यकर्ताले पार्टी छोडो भने नि त्यो फर्किँदैन। काङ्ग्रेसकोले भोट अन्त हालेर अनिखेर मलाई चाहियो कोषाध्यक्ष चाहियो भन्दै आइपुग्छ क्या।
पार्टी चाहिँ छोड्दैन, भोट अन्त बरु हाल्ला
पार्टी छोड्दैन, भोट अन्त हाल्छ नि, हाल्छ नि, पार्टी छोड्दैन के त्यो।
तर पार्टी छोड्दैन। काङ्ग्रेसहरू फेरि त्यस्ता हुन्छन्,
काङ्ग्रेस भोट अहिलेसम्म होइन कतिपयको होइन 70 पछाडि भोट हाल्ने अवसर पाएर 3 चोटि भोट हाल्दाखेरि तिनैचोटि रुखा भोट नहालिकन आजसम्म काङ्ग्रेस नछोड्ने मान्छे पनि खोज्यो भने पाइन्छ, काङ्ग्रेसमा
त्यस्ता काङ्ग्रेस पनि छन् अहिलेसम्म रुखमा भोट नहालेका तर काङ्ग्रेसको सदस्य रहिरहेका।
पाइन्छ। नहालेर काङ्ग्रेस छोड्दै नछोडेको फेरि काङ्ग्रेस पनि उसैले काङ्ग्रेसै चाहिने मान्छे, त्यो पनि बरु खोज्नु गए भेटिन्छ, भेटिन्छ।
तर एमाले छोडेको
एमाले छोडिसके पछाडि त्यो मान्छे फेरि घाममा चाहिँ पुग्दैन,
फेरि सूर्यमा भोट हाल्न जाँदैन
जाँदैन, जाँदैन त।
भनेपछि एमालेलाई ठुलो धक्का लाग्ने बताउनु भयो त तपाईँले त अहिलेको चुनावमा।
हेर्नुहोस् है, त्यो अप्ठ्यारो हुन्छ। त्यही भएर मैले 3वटा निर्वाचन हुँदैछ यसा एमाले भर्सेस होइन हिन्दुस्तान अमेरिका, उनीहरू पनि उपस्थित छ होइन। तर अन्यथा मान्नु पर्दैन। यी लिसीफुरीहरू छ नि काङ्ग्रेस एमालेहरूले यो जम्मै विदेशीको एजेन्टहरू यी होइन, फाउन्डेसन बारबार फाउन्डेसनले गर्न लाग्यो, अमेरिकाले गर्न लाग्यो भन्छन् नि यी वयाती, यिनका कुरा चाहिँ पत्याउनु हुँदैन नि फेरि। बरु दुर्गा प्रसादले भनेको कुरा हो कि क्या हो भनेर लिनुहोस्, एमाले र काङ्ग्रेसले भनेको कुरो चाहिँ नपत्याउनुहोस्। सही नै हो, सत्य नै हो, कुरो ग्यारेन्टी नै हो भने नि यिनले भनेको चाहिँ पत्याउनु हुँदैन।
किनभने फेरि
कहरू कुरो गरे यिनीहरूको कुन अवस्थामा बोल्दैछन् यिनीहरू? यिनीहरू भोलि बिहान जित्या भोलिपल्ट यिनीहरू सही गर्नलाई भत्ता खानलाई अमेरिका दर्शनका लागि जान्छन् जाँदैनन्?
जान्छन् अमेरिका घुम्ने चाहना सबैलाई हुन्छ नि।
अनि यिनीहरू सत्तामा आएर प्रधानमन्त्री हुने बित्तिकै ए हजुर हमारे लिए एक निमन्त्रणा कार्ड भेज दिएन भनेर 14 महिनासम्म कुर्छन् कि कुर्दैनन्?
कुरे
कुर्छन् कि कुर्दैनन्?
कुरे
ए यी चाहिँ यिनीहरू चाहिँ त्यता पनि जाँदाखेरि
राष्ट्रवादी।
राष्ट्रवादी होइन। अब यी केटाहरू चाहिँ भर्खर यसो उठेर आउँदैछन्, यी भयो भने जम्मै घन्टीमा भोट माग्ने बित्तिकै यी चाहिँ सबै बार बार फाउन्डेसन
अनि ओलीले त के भन्दैछन् थाहा छ तपाईँलाई? झापामा बसेर के भन्दैछन् भने यी सब यो घर डढाउनेहरू, यसरी यो सार्वजनिक सम्पत्तिहरू, व्यक्तिका निजी सम्पत्तिहरू डढाउनेहरूलाई नि सबलाई ठेगान लाउने कसरी हो भनेर म सोच्दैछु, यिनीहरूलाई ठेगान लाउनुपर्छ भन्दैछन् ओली।
विदेशीको खेला। त्यो सोच्नलाई पहिला त्यो फटाले सहकारीका बचतकर्ताको पैसा तिर्नुपर्छ, अनि यो सिंहदरबार जल्या पैसा त्यसले बिहोर्नुपर्छ, त्यसले बिहोर्नुपर्छ।
ओलीले ओलीले
कसले त्यो आला कसले भने
ओलीले उहाँ देश डढाउनेलाई मतदान गर्ने कि देश बनाउनेलाई भन्दैछन्।
डढाउने? अनि सबैभन्दा मतियारको सबैभन्दा बढी भाग लिनुपर्ने 50% अरूलाई, 50% सिङ्गल ओलीलाई। हिसाब त्यसलाई मात्रै आउँछ अरे कि मैले पनि जानेको छ अरे, उसको चाहिँ भाग राख्नु पर्दैन अरे, मैले त्यसो भाग राख्नु पर्दैन। उनले नचाहिँदो गरेका थिएन भने, सडकमा मान्छे भिड थिएन भने सिंहदरबारभित्र पुल्ठो लाउनु चाहिँ कसले भ्याउँथ्यो? सडकमा मान्छे आउने बाध्य गराउने मान्छे को? खड्गेगिरी। उसले बाध्य गराएको बेला भिड भएका बेला इन्ट्रेस्ट त्यो होइन, यो जुन राष्ट्रघाती तत्त्व भनौँ जे होस्, अब त्यो तपाईँको उशृङ्खल तत्त्वले जसले अथवा अर्काले हाम्रो धरोहर जलाउनु पर्ने थियो त्यसले मौका कहाँनिर पाएको?
अर्कोले अराजक भिड ल्याएर घुसाइदियो।
अराजक भिडले त त्यो ओलीले गरेको नकामका कारणले सडकमा आम जनता सडकमा निक्लियो, आम जनता सिंहदरबार जलाउनु निस्क्या होइन, ओलीलाई गाली गर्न निस्क्या।
होइन,
ओलीले जनतालाई बाहिर निक्लिनलाई बाध्य बनाएको ओलीले। यो दुईजना मिसिया बेला अनि धमिलो पानीमा माछा मारे अर्कोले, अनि यसको भाग चाहिँ चाहिँदैन रे।
ओलीले त के भन्दैछन् भने यो सरकार नै यो देश डढाउनेहरूले चलाइरहेछन्, यिनीहरूलाई तह लाउनुपर्छ, ठेगान लाउनुपर्छ।
हो हो भने मान्छे मार्नेले पनि 14 वर्ष जेल बसेर आएर चलाएको हो। अब देश चलाउनेले चाहिँ किन नहुने? हिजो पुल काट्नेले पनि देश चलाएको हो। अब छोड्नु, यिनीहरूलाई खराबको गर्दै लिएर जान्छु। खड्ग प्रसाद गिरीले त्यो अघिल्ला दिन शेरबहादुरले काङ्ग्रेसबाट नपन्छिया भए त्यो दिन सही डिसिजन ल्याएको थियो भने त्यो बचिया के हुन्थ्यो? राजनेता हुन्थ्यो होइन? होइन, बोधराज नेउपानेले कति चाहिँ जान्ने सुन्ने र कत्रो चाहिँ पढेको, कतिवटा चाहिँ किताब र बुकहरू लेखेर कतिवटा चाहिँ भविष्यवाणी भन्ने बित्तिकै फ्याट्टै मिल्या मान्छे हो म, हो?
होइन,
मैले अनि किन त्यो शेरबहादुर देउवालाई बुद्धि नभएको भाग्यमानी व्यक्ति भने?
बुद्धि नभएको भाग्य भएको।
भाग्यमानी व्यक्ति भने तपाईँको बुद्धि नभएको भाग्यमानी व्यक्ति भने मेरो आफ्नो एनालाइसिस हो।
किनभने 5 पटक प्रधानमन्त्री हुँदाखेरि पाँचै पटक विषम परिस्थितिमा शेरबहादुर प्रधानमन्त्री भएको छ। विषम परिस्थितिमा राज्यको हो होइन, जेसुकै भए पनि ऊ अप्ठ्यारो अवस्थामा राज्यको जिम्मेवारी लिए मान्छे हो पाँचै पटक, र जिम्मेवारी लिएको जिम्मेवारी पाँचै पटक पुरा गरेको छ, पाँचै पटक।
कसैले सम्हाल्न नसकेपछि लगेर थमाइदिए। तर त्यही मान्छे बदनाम भयो।
त्यहाँबाट जिम्मेवारी लिने, काम गर्ने, काम गरेर आएको तलबले जाँड खाएर लड्ने, यसरी व्याख्या गरे हो नि त मैले। जाँड खाएर लड्ने, काम गर्न जाने, काम गर्ने, काम गरेर पैसा पनि कमाउने, काम पनि राम्रो गर्ने, अनि त्यहाँबाट आएको ज्याला बोकेर लिएर गएर जाँड खाएर घर नगइकन नालीमा सुत्ने। त्यो मान्छेलाई काम गर्न नजाने भन्न मिल्छ?
मिल्दैन,
काम गर्न सक्दैन भन्न मिल्छ?
मिल्दैन,
अनि खाएर आइसकेपछि जाँड खाएर घरै नगइकन नालीमा सुत्ने मान्छे सध्य हो?
होइन।
त्यो शेरबहादुर ल म गरेको छ, जाँड खाएर गएर भड्काएर लड्छ।
काम गरेको छ, सबै कुरा गरेको छ, तर अन्तिममा गएर चाहिँ जाँड खाएर नालीमा सुतेको छ।
ल म तपाईँलाई जम्मैबाटको भनिदिउँ, 52मा काङ्ग्रेसलाई अप्ठ्यारो पर्यो, देशलाई अप्ठ्यारो होइन। कम्युनिस्टहरू सत्तामा गएका थिए, कम्युनिस्टमा गएर कम्युनिस्टहरूले तत्कालीन अवस्थामा काम गरेर जनता रिजाउने पक्षमा एमाले लाग्यो। एमाले मान्छे जनता रिजाइदियो भनेदेखि त हामी त जिन्दगीभर पछाडि पर्छौँ, काङ्ग्रेस जोगाउनका निम्ति एमाले पन्छाउनु पर्यो। त्यतिखेर काङ्ग्रेसको निहित स्वार्थ पुरा गर्नका लागि शेरबहादुर पठाइदिए। शेरबहादुरले गएर मनमोहनको सरकार ढालेर प्रधानमन्त्री भएको हो।
हो हो,
यसमा तपाईँको दुई मत छ?
छैन, 9 महिना
9 महिना पछाडिको दुई मत छ तपाईँलाई?
छैन, छैन।
अप्ठ्यारो छ? छैन। अब उसले मजाले त्यो काङ्ग्रेसलाई त्यही अनुसार सरकार चलाएर लिएर गइरहेको थियो। त्यो बिचमा त्यही फटा होइन, पजेरो र सुरासुन्दरी काण्ड मचाउने अनि उसको पाला हो गयो नि। त्यो गलत काम, राष्ट्रिय राजनीतिमा गलत कामको सुरुवात गरिदियो।
हो,
अब मलाई भन्नुहोस्, त्यो मान्छेलाई जिम्मेवारी दिया, जिम्मेवारी पुरा गरे, आएको तलबले जाँड खाएर लड्या हो?
हो, स्थिति हेर्दा त्यही देखियो, प्रवृत्ति हेर्दाखेरि त्यो भनेको अर्थ फिजिकल रूपमा त्यो नदेखिए पनि।
हो हो। होलेरी काण्डमा राजासँगको टसरले सत्तामा बस्न गाह्रो भएर नेपाली काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइरालाले यहाँ लाउडाको कारणले दुईटा अधिवेशन, एउटा त फुल अर्को अलिकता हो, त्यो अधिवेशन बस्नै नसकेर राज्यको एउटा पनि अधिवेशन सदन, एउटा अधिवेशन पुरै एक दिन पनि बैठकै नबसिकन एमाले विरोध गरेर सकिया हो।
बैठकै नबसेर गयो, बैठकै नबसिकन गयो। हो हो, नेपालको इतिहासमा सबैभन्दा लामो संसद अवरुद्धको इतिहास हो त्यो।
त्यस्तो हुँदा नि हो अवरुद्ध, त्यो हुँदाखेरि त्यसरी विपक्षले पेल्दाखेरि राजीनामा नदिएको गिरिजाप्रसाद कोइरालाले खसराक्क राजीनामा लेखेर आएको हो होलेरी काण्डमा हो।
हो हो हो,
होलेरी काण्ड पछाडि नेपाली काङ्ग्रेस जिम्मा कसले लियो हो?
फेरि शेरबहादुर। हो
अनि जिम्मा लिए पछाडि विषम परिस्थिति हो, हो
हो, संसदको बैठकै बस्न नमिल्ने स्थितिमा देउवा प्रधानमन्त्रीबाट बैठक बस्ने वातावरण बन्यो बन्यो।
विषम परिस्थिति हो, हो विषम परिस्थिति हो, चल्दै गयो। त्यही बेला होइन नेपाली काङ्ग्रेस फुटाइदिएको, जाँड खाएर लडो लडो कि लड्नु, जाँड खाएर फुटाइदिएको
हो, पार्टी, अब पार्टी फुटाउनु गलत हो भन्ने हो भने चाहिँ लडे।
लडो, त्यत्रो गरेर ल्यायो, पार्टी फुटाइदियो। त्यस पछाडि राजासँग गएर चाहे जेसुकै भए पनि बहुदलीय व्यवस्थामा निर्वाचित व्यक्ति, नेपाली काङ्ग्रेसको योगदान गरेको व्यक्ति प्रधानमन्त्री थियो।
थियो।
अनि राजाको पछि लाग्दै लाग्दै गएर उसैका कारणले पछि म गर्दिनँ भने पछाडि अनि अक्षम भन्ने खाएर तुलसीगिरी ल्याए, तुलसीगिरी ल्यायो, तुलसीगिरी ल्याएका दिन नालीमा लडो कि लडेन?
न लडे।
लडो
अब देशका लागि अलिकति गलत भयो, जननिर्वाचित सरकार नभइसकेपछि।
होइन, पुरै देश गएको हो नि त, गएको हो, पुरै देश गएको हो, बहुदलीय व्यवस्थै गएर होइन।
गए।
पहिलाको सफ्टको थियो होला हो, अनि राज्यमा मोबाइल सहले बन्द हुने गरी गएको हो, जनताले बोल्नै नपाउने, सम्पत्तिमाथिको अधिकार पूर्ण रूपको सङ्कटकाल भोग्या हो, जाँड खाएर लडो केटो।
हो,
अब अर्को 2072मा आए पछाडि फेरि शेरबहादुर प्रधानमन्त्री भयो 73मा हो, 74को निर्वाचनको बेला ऊ आइपुगे हो चुनाव गराउनलाई, उसलाई चुनाव गराउनलाई हो संविधान कार्यान्वयन तथा निर्वाचन गर्दा दिन शेरबहादुर आएको हो।
हो, चुनाव गराउन। हो,
निर्वाचन नेपाली काङ्ग्रेसले हारे पनि, त्यही सिटमा टुङ्गिए पनि, कम्युनिस्ट दुईटा मिले पनि भाँड भैलो नगरिकन चुनाव गराइदिया हो।
हो, 74मा त यिनीहरूले लपेटेरै लिएर आएको हो नि माओवादी एमाले मिलेर।
हो, दुइटै कम्युनिस्टहरू मिलेर नेपाली काङ्ग्रेस निक्लिया हो। अब मलाई भन्नुहोस्, त्यो काम दिएको जिम्मेवारी पुरा गरे कि नगरे?
हारेरै भए पनि चुनाव गराए पुरा गरे।
गरे हो। त्यो योगदानलाई गर्नुपर्छ कि पर्दैन?
पऱ्यो।
त्यस पछाडि ओलीसँग मिलेर पहिलाका नियुक्तिहरू र सासूको राजदूत जोगाउन, अनि हाम्रो के अरे यो हाम्रो आयुक्त थियो नि एउटा, यो हाम्रो
कुन चाहिँ?
भन्नुहोस् है सिलवालको पालामा आएको अहिलेका आयुक्त छ नि चन्द, जयबहादुर चन्द के अरे
जय होइन हो, जयबहादुर होइन, अर्कै के छ?
होइन, हो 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 लिएर आएको हो, उसँग आएर लिएर आएर खुवाएको होइन हो।
हो, आयुक्त प्रकरण चाहिँ याद छ मलाई। हो, जागिर
भने पछाडि त्यो 2 वर्षको अवधिसम्ममा त्यो सदनमा प्रतिपक्ष कहिले थियो?
थिएन, त्यही भएर त अनि लफडा भयो त, नभएर त लफडा भयो
थियो। नेपाली काङ्ग्रेसले गाली गरेर एमाले फुटिया हो।
होइन।
नेपाली काङ्ग्रेसले मिलेर शेरबहादुरसँगको आशीर्वाद पाएको मान्छे ओलीसँग बसेर शेरबहादुरले भाग खाएर अनि चुप्पो लाएर बुढानीलकण्ठमा बसेर घाम तापेर बदम छडाएर खाएर बस्या हो।
प्रतिपक्ष खोज्नु पर्यो भन्ने स्थिति बनायो नि।
कहिलेकाहीँ झुकिएर बोल्थ्यो होइन यही हाम्रो अहिलेको गगन पुरानो मटन
संसदमा बोल्ने उनी मात्रै थिए।
हो।
हो,
त्यो बेला प्रतिपक्षको अवस्था राखेर उसले कहीँ कतै कुनै ड्युटी निभायो? निभाएन। हेर्नुहोस्, अब यो त्यो दिन चाहिँ जाँड खाएको हो, जाँड खाएर घरै गएको हो, नालीमा चाहिँ लड्या होइन।
घर झगडाले एमाले फुट्यो, छिट्टै पर्यो।
तर आफ्ना घरमा लसुक्क गएर छिर्या त हो नि, गाउँको कार्यमा बस्या होइन नि त, श्रमदानमा प्रवेश गरे होइन नि त, घर गएर लुसुक्क सुत्नु गएको नि, जाँड खायो हो, खायो होइन।
होइन, श्राद्धको दिन जाँड खाए जस्तो भयो त्यो चाहिँ।
अर्को त्यस पछाडि फेरि एमाले फुटे पछाडि यो देशको नेतृत्व लिएर दोस्रो निर्वाचन संसदलाई 5 वर्ष अवधि पुरा गर्न दिनु र त्यस पछाडि आवधिक निर्वाचन गराउनु पर्ने विषम परिस्थिति हो।
हो, अब एमाले फुटेको छ, प्रचण्ड एकातिर, माधव नेपाल एकातिर, ओली एकातिर, लथालिङ्ग थियो त्यो बेलामा मिलाएकै।
गर्यो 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 हो, गर्यो, चुनाव पनि गरायो, नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी नै बनाइदियो, गर्नुपर्ने दायित्व जम्मै पुरा भयो, सल्युट गर्नुपर्छ पर्दैन?
तर गठबन्धन गरे।
पाउनु सल्युट गर्नुपर्छ पर्दैन?
परो।
अनि डेमोक्रेटहरूको एलायन्स हुँदा हुँदै धुन्धकारीहरू जस्तालाई पछि लगाइदिएर अहिले जनताको म्यान्डेट लात हानेर प्रचण्डलाई काखमा बोकेर ओलीलाई प्रधानमन्त्री बनाएको कसले? जाँड खाएर लडे हो कि होइन?
देउवाले।
जाँड खाएर लडे हो कि होइन? हो। यी सबै कुरा यस्ता अवसरहरू बेला बेलामा जहिले पनि आउँदैन। गगन थापाले नेपाली काङ्ग्रेसलाई गणतन्त्रमा लाँदा दिन ढुङ्गा बोकेर अनि ऊ नेता बन्यो। अहिलेको विषम परिस्थितिमा नेपाली काङ्ग्रेसलाई हो प्राणवायु अक्सिजनको सञ्चार गराइदिएर नेपाली काङ्ग्रेसमा दाईको पार्टीमा भाइले सभापति बन्ने मौका पायो, अथवा उसले दुःख गरेर भाइले सभापति ल्यायो, दुःख गरेर कमाएको होइन नि त गगनले अहिलेको सभापति, हाई रिस्कमा कमाएको होइन उसले, दुःख गरेर हायर the बेटा हायर the return त्यो गरेर लिएर आएको हो नि त।
हो, हो हो,
त्यो मान्छेले पुरै काङ्ग्रेस दिएको होइन, आज पनि फेरि एमालेसँग मिल्छु भनेर हिँडेको होइन हो। यस्ता दुईचोटिको अवसरमा गगन थापा नेता भयो। अब पनि चुनाव जितेर आएर उनले साँच्चीकै हिजोका जनताका यी असन्तुष्टिहरूलाई सम्बोधन गराएर मात्रै अगाडि बढ्यो भने यो देशको नेताबाट राजनेता बन्छ कि बन्दैन?
बन्ने भयो।
बन्छ कि बन्दैन? राजनेता हुने अवसर पाएका व्यक्ति राजा ज्ञानेन्द्र, गिरिजा प्रसाद, ओली, प्रचण्डे होइन, प्रचण्डे भन्नु पर्यो नि त अहिले धुन्देलाई मैले होइन।
चारजना तपाईँ नामै याद गर्नु पर्यो।
यी चारजना व्यक्ति यो देशको तपाईँको र मेरो जीवनको काया पलट बनाउने हैसियतमा पुगेका मान्छे। यिनीहरूसँग मनमा नै यति खुसी लागेको थियो नि, ओलीको विरुद्धमा तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसलाई भोट हाल्ने बोधराज नेउपाने ओली र कम्युनिस्ट मिल्दाखेरि भित्रैबाट यस्तो गदगद थियो नि, भोट त हाल्ने रुखमै हो, तर यी डाकाहरूले बाटा चिल्ला बनाइदिए, एक घर एक रोजगार भने जस्तो रोजगारीका अवसरहरू सिर्जना गरिदिए, अनि अलिकता यी होइन भिरपाखा पहिरोमा बस्या मान्छेलाई व्यवस्थित गरिदिए भनेदेखि त आहा हेर्न राम्रो लाग्ने देश भइहाल्छ। तैँले काँसा भोट हाले हुनाले तँ छोडेर जाता भन्दैनन् होला मलाई, होइन? चिल्लो बाटा मोटरसाइकल कुदाए, मोटरसाइकलै कुदाए नि कार किन्न सकिनँ भने मोटरसाइकल कुदाउँदाखेरि पनि त खाल्लो छलाएर हिँड्नु त नपर्ला नि त। मैले भित्रभित्रै खुसी थिएँ म, होइन पार्टी बाटोलाई त सोध्दैन नि त, त कुन पार्टीको भनेर मलाई त्यो अन्यको हाइवे अब छ लेनको बनिरहेछ त्यो बाटो म घर जाँदै गर्दाखेरि त हाम्रो पार्टीलाई भोट हाले होइन यो बाटो नहिँड भन्दा भन्दैन होला नि त।
चिल्ला बाटाले त पार्टी नहेर्ला नि त, होइन? ओली र प्रचण्डहरूले विकास र निर्माण गर्दाखेरि आफूलाई भोट हाल्ने र नहाल्नेको लाइन लगाएर छुट्याउँदा पनि छुट्याउँदैनन् होला।
मलाई आपत थियो, छुट्टिँदैन थियो नि त, छुट्टिँदैन थियो नि त। मलाई भित्र आश थियो नि त यिनीहरूसँग, किनभने बहुदलीय प्रजातन्त्रमा विश्वास गरिसके पछाडि वैकल्पिक दलले जनताको सेवा जसले राम्रो गर्छ त्यो आउँछ। यिनीहरूले जनताको आफू जोगिना निम्ति जनतालाई सेवा गर्छन्, जनताले सेवा गर्दाखेरि सेवा त मैले पाउने भएँ नि त भनेर मख पर्या म मेरो बारीक बाटो हिँडेँ ल ल हिँडाएन नि।
हिँडाए।
अहिले तपाईँलाई म यी किन मेरो बारीको बाटो हराएँ भन्यो भने तपाईँलाई म भन्छु यतिखेर आजको डेटमा यिनका कारणले गर्दा कसैसँग सम्पत्ति कमाएर छ भन्ने मान्छे होइन सबै 100% भन्दाखेरि फेरि बर्बाद पर्छ, बर्बाद पर्छ। किनभनेदेखि केही मान्छेहरू होइन भाग्यमानी, छुट्टै भाग्य भएका जन्मदै भाग्य लिएर आएर अर्कालाई दुःख नदिकन आफूले सुखले कमाउने मान्छे पनि भाग्यमानी पनि हुन्छ नि त, हुन्छ नि हुँदैन भने
आफ्नो भाग्यले साथ दिएर गरिरहेका मान्छेहरू छन्।
ती मान्छे छन्। कतिपयहरू होइन पेटा हरी भएका मान्छेले पनि कमाएका होलान्। तीदेखि बाहेक आजको डेटमा कसैसँग पैसा छ भने कि नेता भ्रष्टाचारी, कि बिचौलिया, कि दलालदेखि बाहेक काम गर्ने मान्छे, उद्योग गर्ने मान्छे, व्यवसाय गर्ने मान्छे कुन चाहिँ उत्रिया छ ल भन्नुहोस्? को उत्रिया छ?
कसैले पैसा छ भन्दैन।
को उत्रिया? गरी खाने वर्ग हो, कहाँनिर उत्रिया छ? सब तनावमा छ। यो अवस्था कसले पुऱ्याएको? कसले पुऱ्याएको?
अब राज्य जसले चलायो तिनीहरूले।
सुन्नुहोस् हो। अनि त्यो व्यक्ति होटलमा ग्राहक आउँदैन, पसलमा ग्राहक आउँदैन, अनि घरमा सामान खाँचो छ किन जानलाई गोजीमा पैसा छैन होइन। तपाईँ अहिले भनिदिन्छु मैले, बानेश्वर जाउँ, तपाईँहरूले कोही मलाई क्यामेरा तयार गरिदिनु भएन, आज भोलि पर्सि कहिले जाने हो राख्नुहोस् सर
होइन, म त नयाँ बानेश्वर चोकका व्यापारीसँग त मैले दिनौँ भेटेको छु नि।
फोटो खिचौँ न बाबा। राति 6 बजे गएर अहिले 6:30 बजे बानेश्वरको 13 फिटे बाटोमा 50वटा पसलमा जाउँ न हामी भरे, म मात्रै जानु पर्दैन, यो भिडियो सुन्नेहरू मान्छे आउनुहोस् न, एकचोटि गएर अवलोकन गर्नुहोस्, तपाईँ हामी क्यामेराबाट खिच्नुहोस् न, खिचेर लिएर गएर हालिदिनुहोस्। होइन मैले बोल्नुपर्छ भने म बोलिदिन्छु आएर। 50वटा पसलमा हेर्दै जाँदाखेरि 38वटा पसलमा साउजी मात्र हुन्छ
ग्राहक छैन, ग्राहकलाई किन्ने मान्छेसँग पैसै छैन त कसरी किन्छन्?
हो, नबिकिकन त्यसले कसरी पैसा कमाउँछ? यो अवस्था भए पछाडि मान्छे सडक आउँछ कि आउँदैन?
आउँछ।
बनाएको कसले? बिचौलिया, दलाल, भ्रष्ट नेता। नेता भन्दा नेता मात्र नराखौँ, अर्को छ थाई सरकारका प्रमुखहरू पनि छन्, थाई सरकारहरू छन् नि, थाई सरकारे यिनीहरूको भन्दा थाई सरकारले बढी गरेका छन्।
होइन, यदि थाई सरकारभित्रै पनि भ्रष्ट छन् भने ती बिचौलिया र दलाल नै परे।
थाई सरकारका भ्रष्टहरू चाहिँ यिनीहरूभन्दा बढ्ता छन् त थाई सरकारमा।
त्यही त, उनीहरू त बिचौलिया र दलालको काम नगर्ने हुन्।
कर्मचारीमा कस्तो थाई सरकार भने कर्मचारी 10%, फेरि कर्मचारीमा सबै छैन नि, कर्मचारीको सङ्ख्यामा जनतासँग ठोकिने ठाउँमा मात्रै हो करप्सन हुने।
त्यही त म भन्दैछु त।
दैनिक जनताको सेवाग्राही जहाँनिर ठोकिन्छ र नगद सहीको ठेकिने हुन्छ। जस्तो यातायात भयो, गाडीका साहु, मोटरसाइकलका साहुहरू साहु गएर ठोकिने हो नि त, त्यहाँ मालपोत जग्गा किन्ने र बेच्नेहरू पैसाको चलखेल हुने ठाउँमा ठोकिने हो नि त जनता हो।
यातायात, मालपोत, राजस्व,
यी ठाउँमा यस्ता यस्ता ठाउँहरूमा करप्सन छ होइन, त्यस्ता ठाउँमा परेका कर्मचारीले पो करप्सन गर्यो होला।
सबैले त गरेनन्,
सबै कर्मचारीले गर्न पाउँछ। तपाईँ अहिले विज्ञान तथा प्रविधि मन्त्रालयमा मन्त्री त छिर्न मान्दैन भने ग्राहक को आउँछ? त्यो मन्त्रालयको कर्मचारीले घुस चाहिँ कहाँबाट पाउँछ? कहाँबाट पाउँछ त्यसले?
पाउने भएनन्।
हो।
तपाईँले पस्नु है, म तपाईँलाई भन्छु।
अनि तपाईँको सुन्नुहोस्, माथिल्लो कर्मचारीको जस्तो कहीँ गएर सक्नुलाई लेखापालसँग कसै कहाँ ठोकिनु पर्ला, कसैको सिफारिस लिनेमा हाकिमसँग ठोकिनु पर्ला, हो, कसैको प्रहरीको इन्चार्जसँग ठोकिनु पर्ला, कसैले 100-200 रुपियाँका सडकमा बसेकोलाई, हातमा बसेकोलाई छेक्न कुर्न लागेको गोठालोलाई फकाउनु पर्ला, गोठालोलाई फकाउने हो। गोठालो बस्न नपाएकोलाई कसले दिन्छ लिएर गएर? यस कारणले सबै समग्रभन्दा 10% मान्छे मात्र स्थायी कर्म सरकारका भ्रष्ट छन्, अरू जीवनै खत्तम छ। त्यो 10% मध्ये पनि होइन, अर्को 10 को 70% अर्थात् 7% बाध्यात्मक घुसी भ्रष्टाचारी हो। बाध्यात्मक तलबले खान पुग्दैन, भागन घुस्न खाइ हुँदैन, त्यो बाध्यात्मक भ्रष्टाचार हो नि त हो। अब यो बाध्यात्मक भ्रष्टाचार रोक्ने र सबै कर्मचारीलाई एकै ठाउँमा माथि सबैलाई बराबर बनाएर होइन हो, लाख रुपियाँ तलब होला हो।
तपाईँले आइडिया दियो भने त 1 लाख रुपियाँ तलबवाला, तपाईँले आइडिया दियो हो नि त, त्यो त
अब त्यो काम गर्नलाई राज्यको नीतिगत निर्णय गर्नुपर्छ कि पर्दैन? सुब्बाले गर्न सक्छ, मेरो तलब पुगेन भनेर तलब बढाउन सक्छ, पाउँछ, उसले सक्छ।
गर्दैन। संसदले गर्नु पर्यो, मन्त्रीले गर्नु पर्यो, प्रधानमन्त्रीले गर्नु पर्यो।
सचिवले पाउँदैन, सचिवले पाउँदैन, सुन्नु न, सचिवले पाउँदैन। सचिवले बल्ल बल्ल कमाएको पैसा, एक नाराले कमाएको पैसा टाइमरी खतिवटा किन्नु पर्यो होइन भने कुलिङ पिरियड जाबो नहटाइँदैन भन्दाखेरि, कुलिङ पिरियड जाबो नहटाइँदैन भन्नलाई कुलिङ पिरियड राख्नुपर्ने चिज हो।
पख्नुहोस् है, त्यो विषयमा जाउँला।
म आउँछु होइन, यहीँबाट घुमेर आउँछु, छोटो त हो नि।
होइन, मैले तपाईँलाई एउटा कुरा
कुलिङ पिरियड राख्नुपर्ने चिज हो। तपाईँले जेन्युन र सक्षम मान्छेलाई राजनैतिक नियुक्ति गर्ने हो भने पैसाको चलखेल नगरिकन राजनैतिक नियुक्ति पदपूर्ति गर्ने हो भने कर्मचारीलाई कुलिङ पिरियड लगाउनु हुन्छ?
पर्दैन, आवश्यकै छैन।
हुन्छ
यो कुरामा त म के कुरामा स्पष्ट छु भने बोधराजजी, तपाईँले त्यो एउटा कर्मचारीलाई राज्यमा सेवा गर भनेर 20-25 वर्ष उसलाई चाहिँ सेवा गर्न लगाउनु भयो, हिजोसम्म विश्वास गरेर। आज उसले राजीनामा दिएपछि फेरि उसलाई कुलिङ पिरियड राखेर अब तमाथि अनुसन्धान भनेर भन्नु त यो सुहाउँदै नसुहाउने कुरा हो।
होइन, अनुसन्धान होइन। तपाईँले अझै कुरो बुझाएर रहेछ। कुलिङ पिरियड भने यहाँ पाउनुहोस्, तपाईँले कुरो नबुझिकन सोध्नु भएको छ।
होइन, मैले तपाईँलाई कुलिङ अफ पिरियडमा के भनिदिन्छु भने हिजो किन विश्वास गरेको र आज किन अविश्वासको वातावरण सिर्जना गरेको, त्यो टाइम किन राखेको भन्ने हो कि?
होइन होइन, परेन, के पनि नभन्नुहोस् अब अप्ठ्यारो। होइन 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 होइन, त्यो होइन, त्यो होइन, अविश्वासको होइन। यहाँ सुन्नुहोस्, तपाईँ अविश्वास, तपाईँले त्यो ठाउँमा पुगेर रहन्छ। यहाँ सुन्नुहोस्, कुलिङ पिरियड राख्नु र नराख्नुमा कर्मचारीलाई 58 वर्षमा रिटायर भयो हो, सेवा अवधि 30 वर्ष भए पछाडि रिटायर भयो।
हो,
त्यो सेवा अवधि 30 वर्ष पुगेर रिटायर भएको भोलिपल्ट उसले देश र जनताको अर्को ठाउँमा बसेर काम गर्न सक्ने हैसियत हुन्छ कि हुँदैन?
हुन्छ नि।
हुन्छ।
हो, त्यही त मैले भनेको, त्यत्रो टाइम विश्वास गर्ने अनि फेरि उ गर्ने
सुन्नुहोस् सुन्नुहोस्, होइन, त्यो विश्वास गर्ने कुरो नगर्नुहोस् भने, त्यो नगर्नुको कारण अर्को छ क्या, मलाई भन्नै दिनुभयो नि तपाईँले, तपाईँ यहाँ बिचमा कुचो नबोल्नुहोस्।
न। भन्नुहोस्।
त्यसको लागि कुलिङ पिरियड हटाएको होइन, कुलिङ पिरियडमा भ्रष्टाचार बढी भयो भनेर राख्नु पर्यो। कुलिङ पिरियडकै कारणले गर्दा भ्रष्टाचार बढी भयो, हेर्नुहोस् है, त्यो बढी भयो भनेर कुलिङ पिरियड राखौँ भने त्यो कुलिङ पिरियडले पछिल्लोलाई असर केही पनि गर्दैन। 2 वर्षमै खाली हुन्छ त अमेरिकाको राजदूत हुनुपर्ने मान्छेलाई। ल आज एक नारायणको अस्ति छुट्या छ हो, जाहिर गयो होइन, 1-2 महिना भयो होइन। अब 2 वर्षसम्म अमेरिकाको अस्ति नै नियुक्ति गरिदिएर एक नारायणको सेवा अवधिबाट रिटायर हुनुभन्दा अहिले दिन अमेरिकाको राजदूत नियुक्ति भयो भने ऊ 4 वर्ष पदावधिलाई गयो नि, गयो भने अब अमेरिका नै राष्ट्रपति हुनलाई त ऊ फिर्ता नआएसम्म त एक नारायण जान पाउने होइन नि, हो, खाली भएको दिन भए पो जान पाउने हो।
होइन।
मैले एउटा उदाहरण दिएँ होइन, व्यक्तिगत तोकेर दिएँ मैले, त्यो होइन क्या। तपाईँको यस्तो हुन्छ, जब पदमै बस्दाखेरि त्यो पद छोडेर रिटायर भएकै भोलिपल्ट वा पदमा हुँदा हुँदै 1-2 महिना अगाडि नै राजीनामा दिएर यहाँको मुख्य सचिव राजीनामा दिने, चाइनाको राजदूत हुने हुन्छ नि हो। त्यो दिनको चलखेल चाहिँ दसौँ करोड 20औँ करोडको 5 करोडको 7 करोडको हुन्छ। कसरी हुन्छ भने त्यो दिन जति नै पैसा नेताले पाउँछ, त्यो पाउने कारण के? अहिलेको सचिवले प्रहरी प्रमुखलाई ए हजुर नेताजीले मान्नु भएन होइन, 8-10 जति भन्नुहुन्छ, 8 जति चाहियो भन्नुहुन्छ, 10 जति 10 20 करोड जति भन्नुभयो होइन। हुन त अब अरूलाई त 50 भनेको थियो अरे, मलाई चाहिँ 20 गरिदिन्छु भनेको छ। ए हजुर त्यो सहयोग गर्नुहोस् है मलाई भन्यो उसले। किन हजुर भने मलाई यहाँ अख्तियारको आयुक्त बनाउने भनिएको छ, त्यसको लागि चाहियो भने। ए हजुर ल ठिक छ म उठाइदिइहाल्छु नि। उताबाट आइजीले उठाइदिइहाल्छ के 4-5 करोड, अर्को सचिवले उठाउँछ, अर्कोले उठाउँछ। किन? ऊ पदमा भए पछाडि घन्टी बजाउन पायो, चन्दा दिएन भने नि, उठाइदिएन भने नि उसलाई सरुवा गरिदिन पायो, भयो सार्न पायो नि त। हो, अनि उसको त्यहाँ अख्तियार गए पछाडि भोलिलाई पनि काम लाग्यो नि त, उसको फाइल पनि त हेर्दैन नि त। हो, यो बेला सहयोग गर्नुपर्छ भन्छन्। पदा भएका बेला चन्दा उठाउन सजिलो, अनि चन्दा उठ्या पैसा भए पछाडि दसैँ करोडा किन्दिन के गाह्रो भयो त, अर्कासँग उठाएर किन्ने हो नि त। बुझ्नुभयो नि, गोजीको पैसा हाल्ने होइन नि। अनि अब तपाईँ रिटायर हुनुभयो, अब घरमा गएर बस्नुभयो 2 वर्ष, अब 2 वर्ष पछाडि तपाईँले कसैलाई चलखेल गराउनु पाउनुहुन्छ? नपाउने भए पछाडि तपाईँको घरमा भएको 5 करोड खेत बेच्या पैसा बेचेर तपाईँ राजदूत हुनुहुन्छ 5 वर्ष पछाडि। त्यही आफ्नो घरकै पैसा हालेर कोही पनि हुँदैन क्या
बाहिरको मिलाउने हो सेटिङमा।
हो। अनि त्यो भएको हुनाले पदा भएको बेला बाहिरको बढी मिलाए, एकजना राजदूत हुन्छ, अर्को कर्मचारी शुद्ध पैसा उठाइदिनु पर्यो। हो, यो भएर कुलिङ पिरियड राखौँ भने कुलिङ पिरियडको कारण त
आफूमाथि आफैलाई विश्वास छैन। एउटा कुरा न्यौमानजी, मैले तपाईँलाई भन्न खोजेको के हो भने तपाईँले यो कुरा गरिरहँदाखेरि नि
विश्वास नगरे होइन। यहाँ सुन्नु न, यहाँ तपाईँले सुन्नु न, विश्वास नगरे भन्नुहुन्छ तपाईँले। विश्वास त कसरी हुन्छ? जो रिटायर भएको त्यही दिन अर्को पार्टीको सरकार छ भने त्यसले पाउने हो र? पाउँछ।
पाउँदैन।
कुन पार्टीको कोटा पऱ्यो त्यो पार्टीले पो मान्छे छान्ने हो त।
2 वर्ष पछाडि कसको सरकार हुने हो थाहा छैन, थाहै छैन।
कसलाई थाहा छ होइन? अहिले सरकार हुँदै गर्दा आफ्नो लेगेसी एकै ठाउँमा छ भने भोलि चाहिँ पालो नआउने हो र भने यो फ्री अफ कस्ट हुने थियो भने कुलिङ पिरियड चाहियो। सरकारले कुलिङ पिरियड राख्नु पनि पर्दैन, कर्मचारीलाई कुलिङ पिरियड भएर केही पनि फरक पनि पर्दैन। हेर्नुहोस् है, 2 वर्ष त कम्तीमा जागिर छोडे पछाडि 2 वर्ष चाहिँ फ्रेसली बस्न त पाइयो नि, त्यस पछाडि राजनीतिक नियुक्तितिर जाउँला, यो 2 वर्ष चाहिँ म आराम गर्छु पनि त भनेर ऊ आरामले पनि बस्नु पाउँछ नि। नत्र सचिवबाट रिटायर भएको छ भने भोलिपल्टै विदेशमा अर्को पनि जागिर खानलाई कति कमाउनु जानु हो, कति चाहिँ कमाउनु गइराख्नु
अब रोक्नुहोस् है, मेरो पालो, मेरो पालो। तपाईँले मान्नुहोस्, अहिले भनेका सम्पूर्ण कुराहरू झापामा केपी ओली जहाँ बसेका छन् त्यहीँ बसेर अहिले म जसरी अगाडि छु त्यसै गरी अगाडि राखेर केपी ओलीलाई तपाईँले यही कुरा भन्नुभयो भने चुनावको माहौल छ, ओलीले तपाईँलाई के भनेर भन्नेछन् म भनौँ?
भन्नुहोस्।
अब ओलीसँग भिड्दैछन् बालेन, ओली र बालेनको भिडन्त हो नि त यहाँ, किनभने केपी ओली एमालेको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार, बालेन शाह रासोपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार। यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नभए तापनि यहाँ स्थिति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको जस्तै देखिन्छ, देखिन्छ नि, देखिन्छ नि।
अनि सर्लाहीबाट भट्ट आयो भने नि त उता फेरि
सर्लाहीको विषयमा जाउँला, यहाँ बहस यति बेला झापा 5मा भइरहेछ के, यहाँ झापा 5मा भइरहेछ, सर्लाही जाउँला बिस्तारै। अब ओलीले के भन्छन् थाहा छ? तैँले यति सबै भनेर के हो भने रासपालाई समर्थन गर्न त झापा आएकोस् बोधराज, त यहाँबाट गइहाल, तेरो नेता काम लाग्ने छैन, बालेन शाह काम लाग्ने व्यक्ति होइन, किनकि म तँलाई भनिदिन्छु, त पनि काठमाडौँमै बसेर हेरेको, म पनि काठमाडौँमै बसेर हेरेको, म त झन् प्रधानमन्त्री बनेर भोगेको, एउटा कर्मचारीसँग मिल्न नसकेको यो बालेन, एउटा प्रधानमन्त्री बन्ने मान्छे कर्मचारीसँग मिल्न नसकेको, जनतालाई फेस नगरेको, जनतासँग कहिल्यै नगएको, जनतालाई भेट्दाखेरि हान्ने गोरु जसरी कुद्ने, आफूले गरेका बाचाहरू पुरा नगरेको, जो आफ्नो जिम्मेवारीबाट भागेर हिँडेको, काठमाडौँका चक्का जाम, यो बाटोको जामका कुराहरूमा, स्कुलहरूका सबै कार्यालयहरूका टाइम सेड्युलिङका कुराहरूमा, फोहोर व्यवस्थापन, प्राङ्गारिक मल, छिमेकी जिल्लाहरूलाई मलको बिक्री, महानगरको आम्दानी, ती सबै कुराहरू एउटा मान्छेलाई आशा बाँडेर बिच बाटोमै छोडेर हिँडेको नेतालाई त समर्थन गर्न झापा आएर मलाई पाठ पढाउँदैछस् भनेर ओलीले भन्यो भने के गर्नुहुन्छ?
तँलाई त यही सिकाउन त आएको म, तैँले मान्छे नचिनेर आएको म भन्छु नि। तैँले गर्दा त बालेन खराब छ भने नि यो खराबको दोस्रो भाग जम्मै आधाभन्दा बढी तेरा भागमा पर्छ नि त भन्छु नि म। बालेनलाई अहिलेको लुसिफर बनाउने पनि तै हो, अहिले डलरसँग फाइट खेल्ने पनि तै हो, कम्बोडियन रियाल कमजोर भएको कारण पनि तै हो। ओलीलाई भन्ने जवाब नि त मैले, तैँले त्यो रघुवीर महासेठलाई लिएर गएर सडकका खाल्लो चाहिँ त 3 वर्ष पुर्न नसक्ने पुतली सडकको ढलको फाल फुट्या ठाउँ, बालेन शाहले पेटी बढाउनु थालेको ठाउँ चाहिँ त बिहान उज्यालो हुँदाखेरि पिच गरेर पूर्ति गर्न पिच गर्न भ्याउने होइन, तै होस्।
वडा नम्बरको सीमामा वडाको सीमा आइपुग्ने बित्तिकै चिनकाजीलाई लाएर बाटो काम गर्न नदिने पनि तै हो, जे गर्छु भनौँ त्यही गर्न नदिने पनि तै हो। त्यसो गरे पछाडि गर्छु भनेर आएको मान्छेलाई रिस उठ्यो, त्यसलाई पछाडि भएदेखि म पनि तेरो साथ छु भनेर डलर साउले भनो। डलर साउले भने पछाडि यसलाई सिद्ध्याउनु पर्छ भने म मिल्छु, शत्रुको शत्रु पनि मित्र हुन्छ भने पछाडि मेरो मित्रता त्यहाँ गाँसियो। त्यो गाँसिया हुनाले तँलाई फाल्न म आएको, अहिलेको काम भने त फाल्नै पर्छ, तँलाई पहिला भोलि बालेलाई के गर्नुपर्छ भोलि व्यवस्था गरौँला, तर पहिलो काम एक्सिडेन्ट भएको मान्छेलाई पहिला उपचार गर्दा सँगै भएको हेल्थ पोस्ट छ भने रोकेर राखेर प्रारम्भिक ट्रिटमेन्ट जस्तो रगत जम्न नदिने, टाइट गराउने, पहिला रिपोर्ट लिएर आउने अनि उपचार सुरु गर्ने भनेर भएन नि त, एक्सरे गर्ने भनेर अपरेसन गर्ने अनिखेर त्यस पछाडि निको गराउने होइन नि त। नदुख्ने औषधि खान दिने, रगत बग्दैछ भने रगत बग्न नदिने, प्रारम्भिक उपचार गर्नुपर्छ नि। प्रारम्भिक उपचारका लागि तँलाई हराउनु पर्छ, त्यो बालनलाई जिताउनु पर्छ। यो किन भने मैले फेरि म भन्छु, लक्की विष्टले भने के अरे, हामी कुनै देशको सरकार ढाल्छौँ भने हो, खुफिया एजेन्सीको एउटा मान्छेको गफ सुन्या त हो नि, हामीले पनि त जन्मिँदै जानेर आएको होइन भनौँ। पहिला हामी सरकारसँग को सबैभन्दा बढी असन्तुष्ट छ त्यो मान्छेलाई हामी पहिला भेट्छौँ, या हो।
हो।
अनि उसलाई हामी अनि त्यसलाई मात्रै भेट्दैनौँ, त्यसपछि गएर हामी त्यो देशको सम्पूर्ण मिडियाहरूलाई खर्च दिन्छौँ ताकि यो व्यक्तिका बारेमा तिमीहरूले समाचार बनाऊ र यसलाई हाइलाइट बनाउँदै लिएर जाऊ, सरकारको बदनाम गराउँदै लिएर जाऊ, जनतालाई जानकारी गराउने काम क्यामेराले गर, त्यो दिन्छु। त्यसपछि हामीहरू अर्को तेस्रो मिसन हुन्छ, सरकारसँग भएको मान्छेको सबैभन्दा विश्वासपात्रको नजिक जान्छौँ, उसलाई पनि दाना पानीको व्यवस्था गर्छौँ। कारण के, उसँग सरकारको सूचना लिन्छौँ, नराम्रा काम गर्दै गरेका ठाउँको सूचना लिन्छौँ, त्यो सूचना रिसाएको मान्छेलाई दिन्छौँ, उसले बोल्छ। हो, हामी अहिले सुशीला श्रीमानका कमजोरीहरू दुर्गा प्रसाईलाई दिन्छौँ, अनि सुशीलाका कमजोरी लिनका लागि हामी सर्र गएर अब छोडेर गए हिजो बब्लुहरू यिनीहरू गए होइन, रामेश्वर खनाललाई भेट्छौँ। रामेश्वर खनालसँग हाम्रो छुट्टै किसिमको सम्बन्ध छ, दुर्गा प्रसाईसँगको सम्बन्ध हाम्रो छुट्टै छ। सुशीलाको कर्म समस्या रामेश्वर मार्फत हामी बुझ्छौँ, अनि त्यो बुझेका समाचारहरू सरकारका कमजोरी जति लिएर गएर दुर्गा प्रसाईलाई दिन्छौँ। दुर्गा प्रसाईले पत्रकार बोलाए पछाडि तपाईँहरू जानुहुन्छ, दुर्गा प्रसाईले भनिदिन्छन् सरकार गलत, सत्य तथ्यमा आधारित हुन्छ, ढल्छ। लक्की विष्णुले भने
बालेनलाई त प्रधानमन्त्रीको घोषणा पनि गरिदिइसक्यो उनले त।
हो हो हो।
हो हो
अहिले बालन नेपालको प्रधानमन्त्री बन्दैछ भनेर लक्कीले भनेको छ हो, उसले आजभन्दा अगाडि नै भनेको कुरो होइन त्यो हो।
हो हो
त्यही कुरो भए पछाडि त्यसमा सजगता अपनाउनु पर्ने बोधराजले कि किनले, खड्गगिरीले होइन।
हो।
अनि देशमा विषम परिस्थिति हुन्छ भनेर पुरै सबैले जेन्जीको आन्दोलन 23 गते प्रचण्डको घुसपेट छ, प्रचण्डको घुसपेट छ, उसका मान्छे पठाउँदैछ, दुर्गा प्रसाईले पनि सपोर्ट गर्दैछ, बालेनको सपोर्ट छ, बालेनको सपोर्ट छ, यो आन्दोलन थेगी नसक्नुहुन्छ।
रासोपाको त अब कुरै छोड्यो, उपस्थिति नै देखियो।
हेर्नुहोस्, यी बच्चाहरूले शान्तिपूर्ण भन्या हुन्, यो आन्दोलन थेगी नसक्नुहुन्छ। खुफिया एजेन्सीका अधिकृतहरूले यो नोटिस 21 गतेदेखि पठाएको छ, त्यत्तिकै मुछाडे होइन नि मैले त्यसलाई, 21 गतेदेखिको तपाईँको पछाडि प्रहरीको प्रतिवेदन नै गयो नि, धेरैजनाले बोल्दिनँ सर भनेर मलाई आफ्नै मोबाइलबाट पढाएर देखाएका पनि छन् क्या अनुसन्धानका प्रहरीहरूले, हाम्रो इन्चार्जलाई पठाएको सबै बिनु रिमालले उठाउने रे। ऊ खड्गे अब आफूलाई आफूमा 70 वर्ष कटाउनु पर्ने गोदावरीमा गएर बसेको, उसको 70 हटाउनु पर्ने होइन, अनि त्यस पछाडि गएर त्यो ईश्वर पौडेलको वरिष्ठ उपाध्यक्ष हटाउनु पर्ने, दुई कार्यकाल हटाउनु पर्ने र एमालेको पार्टी अध्यक्ष बन्नु पर्ने। उसलाई
सारा देशको चिन्ता छोडेर उसलाई पद चाहियो।
यो मतलबै छैन। उसलाई कसरी हुन्छ नेकपा एमालेमा अर्को कार्यकाल खान पर्ने, विद्या भण्डारीलाई आउन नदिनु पर्ने, यतिका निम्ति गोदावरीमा ऊ पैठाजोरी खेलेर नेपालको प्रधानमन्त्री भन्ने पद बिर्सिएर त्यो जम्मै नोटिसहरू सुरक्षा निकायले पठाएका नोटिसहरू उठाउने को? विष्णु रिमाल। विष्णु रिमालले उठाएर राज्य संयन्त्र आदेश र चल्छ? चल्छ?
चल्दैन।
हेर्नुहोस् है, ओलीका छेउमा नि नपुग्या। अनि त्यो उताबाट निस्केर बल्ल ऊ मक्ख परेर दुई कार्यकाल पनि हटाई, 70 वर्ष पनि हटाई, फुरफुर फुरफुर गर्छ विद्यालय त्यो के सदस्यता दे भन्ने, विद्या भण्डारी लिएर मेरो दुश्मन खोज्ने हिँड्ने, मलाई सौदा खोज्ने हिँड्ने, यस्ता पोइ मलाई चाहिन्छ भनेर त्यो हाम्रो पाण्ड्याङ्गी पोखरेलको वरिष्ठ उपाध्यक्ष खाइदियो।
ईश्वर
मक्ख परेर के के न बागमाराजी गरेर आएर जेनजीका भाइ बहिनीहरूलाई अझ उच्छृङ्खल हुने गरी भाषण गर्यो हो। अनि सुरक्षा निकायले थाहा हुँदा हुँदै यो त्यति फितलो बनाएर बानेश्वरमा आएर जेनजीका भाइ बहिनी मरे। देश आज यो अवस्थामा पुग्यो। कमजोरी के? केवल उसले नेकपा एमालेको कार्यकाल खोज्नलाई डिबडिबे बजाएर गोदावरी बस्नु, त्यतिकै ओलीलाई फाल्नै पर्छ भने होइन नि त मैले। यस्ता मान्छेहरू गैर जिम्मेवार। अनि शेरबहादुर एकदम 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 त्यतिकै घन्टीमा भोटमा आएको छैन नि त, म घन्टीको सदस्य होइन नि।
भनेपछि ओली भर्सेस बालेनको भिडन्त जायज छ, हुन उचित छ।
अब अर्को कुरो सुन्नुहोस्, यसभन्दा माथि यहाँ आउनुहोस्। अब ल भयो, बेलुका राति नै यो सबै थाहा पाइसकेपछि सरक्क लाएर सेफ ल्यान्डिङ छोड्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो पर्दैन थियो?
पर्थ्यो, पर्थ्यो,
उसले राजीनामा दिएर अब सरक्क गएर ए दाइ तिमीले मलाई 2 वर्ष चला भनेको थियौ, दाइ मलाई गाह्रो भयो, गाह्रो भयो, अलिक गाह्रो भयो, तिमी अब तिमी चलो दाइ, 18 महिना ठाँ 26 महिना हुन्छ, म बाहिर बसेर सहयोग गर्छु दाइ भनेको थियो भने अहिले दिन राजीनामा दिएको थियो भने 24 घट्थ्यो। 24 नघट्या भए त्यसो गरेर डर्थ्यो, डर्थ्यो।
डर्दैन थियो
अनि त्यो व्हाइट बडीले 24 गते ओलीले नमाने पछाडि त खुर्को राजीनामा दे बाबु भने भए उसैले अराएर त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए भने पछाडि हस् दाइ भनेर माने केटो होइन।
हो।
त्यतिको आज्ञाकारी भाइलाई त्यसले त छोड्दे भाइ भन्नु पर्थ्यो पर्दैन थियो? मुखा खान्थ्यो त्यसले, पैसा डर्थ्यो, पैसा डर्थ्यो, आगो भएर जनता सडकमा बसिया छ होइन।
पार्टीका मन्त्रीहरूले धमाधम राजीनामा दिन लागिसक्यो, तर देउबा डग्दैन, डर्दैन थियो।
अनि अब त्यो अवस्थामा देशी विदेशी अथवा अराजक तत्त्व अथवा यस्तै मौका खोज्ने व्यक्तिहरूले मौका आयो भन्छ कि भन्दैन। गाडी पल्ट्या ठाउँमा त घाइते झिक्न जाँदाखेरि भएको औँठी लगाएको रहेछ भने हाता समातेर तान्छ, अनि औँठी हाता घडी हाता बिरामी के स्ट्रेचरमा सिग्री लगाएको मान्छे रहेछ भने उपचार गर्न जाने मान्छे झ्याप्प समाउँछ, सिग्रीमा अम्लो बेर्छ, उचालेर लिएर गएर गाडीमा हालिदिन्छ बिरामीको हाता सिग्री बलीमा हाल्छ, छामछामसम्म पैसामा। त्यो घटना मर्दाखेरि त त्यस्तो गर्छ, ह्युमन नेचर त्यस्तो हुन्छ। पाकेट मारलाई फाँसी दिने भनेर टुँडीखेलका माझमा राखेर पाकेट मार्ने भने पछाडि त्यो पाकेट मारलाई फाँसी दिन लागेको छ भने पछाडि फेरि भिड हुन्छ नि। अनि अर्को पाकेट मारले मौका यही हो भनेर अर्कोले पाकेट मार्छ क्या, उता पाकेट मारलाई फाँसी दिइरहेको छ, फाँसी हेर्न आएका भिड हुन्छ, त्यही भिडमा अर्कोले पाकेट चुटाइदिन्छ अहिले।
24 गते भएकै त्यही हो।
हो, यो नगर्नुपर्ने त्यो विषम परिस्थितिमा उच्चतम निर्णय लिन सक्नु नै नेतृत्व हो। विषम परिस्थितिमा उच्चतम निर्णय लिँदैन, उचित निर्णय लिँदैन भने त्यस्तो नेतृत्व कहिले पनि राख्नु हुँदैन जसले पटक पटक राज्यलाई भड्खालोमा हाल्छ। के के बिगारे राष्ट्रसङ्घीय हाम्रा भोलि बिहान अमेरिका जाने कि नजाने भन्नुहोस् न। अहिले अमेरिकन एजेन्ट भन्ने मान्छे यिनीहरू अमेरिकामा गएका छन् कि छैनन्? र अमेरिकाबाट अहिले आएसम्म आएका अनुदानहरू चलाएको छ कि छैन? दुई देश बिच मित्रवत सम्बन्ध छ कि छैन?
छ
अमेरिकामा मेरो देशको नेपाली छ कि छैन?
छ,
ए बिग्रिन लागेको सम्बन्ध भए पनि मेरो नागरिक त्यहाँ छ भनेपछि मैले त्यो देशसँग सम्बन्ध बनाउनु पर्छ कि पर्दैन?
पर्छ पर्छ।
अहिले मेरो पुरै पुरै पश्चिमबाट अधिकांश घरेलु मान्छे हिन्दुस्तानमा छ रोजीरोटीको निम्ति हो। मेरो हाम्रो देशा दसैँ आउँदा, फाउपूर्णिमा आउँदा, तिहार आउँदा, भारतका नाकामा सबै नेपालीहरू घर फर्किँदै गरेको भिड देख्छौँ नि त हामी, छ कि छैन?
हो,
भने त्यत्रो नेपाली त्यहाँ छ भने नेपाल र भारतसँगको सम्बन्ध कस्तो बनाउनु पर्छ, त्यो गर्नुपर्छ पर्दैन? ल भारतलाई पानी चाहियो, भारतलाई पानी चाहियो। अहिले आएर तपाईँको महाकालीमै होस्, कालीगण्डकीमा होस् या बुढी गण्डकीमा होस्, हिउँदमा पानी जम्मा गरेर, बर्खाको पानी जम्मा गरेर राख्न सक्ने, हिउँदसम्मलाई राख्न सक्ने गरेर हिउँदमा बत्ती निकाल्दै हिन्दुस्तानलाई चाहिने जति पानी दिनको 3 लाख क्युसेक पानी दिने गरी हामीले पानी रिजर्भेसन त गर्न सक्छौँ होला नि त। कुलेखानीमा पानी जम्मा गरेर पिक आवरमा मात्रै पानी चलाएर हामीले बत्ती चलाएर पिक आवरको लोड सेडिङ हामीले धाने हो कि होइन? दसैँ र तिहारमा एकमुष्ट बत्ती दिँदा दिन कुलेखानीलाई हामीले फुल स्पिडमा चलाएको हो कि होइन?
होइन, त्यो त सिधा कुरा गर्ने हो भने महाकालीको बगेर जाने पानी भारतलाई दियौ भनेर प्रश्न होइन, सिँगै महाकाली बेच्यौ भन्ने प्रश्न हो भन्ने न हो तपाईँको भनाइ।
पाउनुहोस्, होइन हो, त्यो होइन नि, त्यो पनि होइन। महाकालीको पानी बेचेर अनि लिपुलेकमा घर घडेरी किने, कुटी गाउँमा घडेरी किने क्या
ए भनेको महाकाली बेचेर देशलाई दिएको भए त ठिकै थियो, आफ्नै लागि व्यवस्था गर्यो।
हो, आफ्नो व्यवस्था गरे नि त। मलाई त्यो पानी लिएर गए पछाडि ल ठिक छ, म प्रति क्युसेक पानी होइन, एक क्युसेकको 5 पैसा चाहिँ मलाई रोयल्टी चाहिन्छ देशलाई होइन, हरेक 5-5 वर्षमा 10% दरले वृद्धि हुने गरी दुई देशलाई नै फाइदा हुने गरी यसरी सम्झौता गरौँ न त भनेको थियो भने भारतले नाइ भन्थ्यो।
भन्दैन थियो, भन्दैन थियो।
भन्थ्यो। अनि अहिले कति पैसा आउँथ्यो वर्षको? जाब 3वटा खरब त हो नि, 3 देखि 7 खरब आउने होइन हामीलाई पानीको रोयल्टी होइन?
देखाएका सपना पनि पुरा हुन्थे।
3, 5, 7 खरब रुपियाँ आए पछाडि हाम्रो पुँजीगत खर्च जम्मै भारतले त्यहाँ पैसाले पुग्यो। मेरो त बजार पनि त्यही हो, मित्र राष्ट्र पनि त्यही हो। एउटासँग भएको तत्त्वले अर्कोसँग भएको सहयोग गरेर एक अर्काको सहयोग क्यासमा गरे पेट्रोलियम पदार्थको मात्रै भुक्तानी पुगे भए हामीलाई पानीको रोयल्टीबाट पेट्रोलियम पदार्थ मात्रको भुक्तानी पुगेको भए अब हामीसँग 100% तेल बेच्या पैसा त बाँकी रहन्थ्यो नि, किनभने भारतको रेट र हाम्रो रेट त फरक गर्न पाइँदैन थियो,
होइन, हामी पानीले साधन चलाएछौँ भनेर भन्दा पनि फरक नपर्ने स्थिति।
मजाले पुग्थ्यो नि हामीलाई, पुग्थ्यो कि पुग्दैन थियो भने त्यति गर्दाखेरि हुन्थ्यो भने त्यो काम गरेको भए दुई देश बिचको सम्बन्ध पनि रहन्थ्यो अनि हामीलाई भारतीय विस्तारवाद पनि भन्नु पर्दैन थियो, भारत हाम्रो दुश्मन पनि भन्नु पर्दैन थियो। जापान हाम्रो दुश्मन हो, चीन मेरो दुश्मन हो,
होइन होइन
अमेरिका दुश्मन हो, बेलायत दुश्मन हो।
होइन होइन।
विश्वभरि हाम्रा दाजुभाइ भइसके पछाडि हामीले त नेसनल इन्ट्रेस्टलाई मध्यनजर राखेर डिप्लोमेटहरूलाई त्यहाँ पुऱ्याएर त्यो देशमा भएको मेरो नागरिकहरू को को कहाँ कहाँ छ त्यसको अद्यावधिक राखेर त्यो पो गर्नुपर्छ। त्यो काम नगर्ने
अनि आएर मै नेता भन्ने।
अनि चाइनासँग बिआरआईको ऋण ल्याउने, पोखरामा एयरपोर्ट बनाउने, 30% कमिसन असुर्ने, जनतालाई एयरपोर्ट बनाइदिई भोटले भन्ने, अनि चिनसँग ल्याएर ऋण तपाईँको र मेरो भागा, कमिसन तिनका भागा, अनि काम नलाग्ने बजेट हाम्रो गाउँमा डाँडो भत्काउने हाम्रो गाउँमा गरे चाहिँ के ऋण राज्यलाई, सार्वजनिक खातालाई हो। यो यस्ता काम गरे हुनाले अनि यिनलाई पहिला फाल्नुपर्छ भने मैले।
अनि आजको दिन आयो।
अर्को आजको दिन आयो। अर्को यी जम्मै काम गर्दाखेरि हामीले यो सबै गरेर बस्दाखेरि यी नेपाली जनताहरूको दुःख सुख कहाँबाट काम गर्ने के गर्ने आजसम्म ल हेर्नुहोस्, एनी टाइम कस्तो घातक अवस्थामा छौँ हामी भनेदेखि हेर्नुहोस् है, यति घातक अवस्थामा छौँ। यस्ता कुराहरू गर भने नि मान्छे बलाउँछ र झुन्डेर मर्छ होइन। यो मलाई टेन्सन भयो जस्तो यो ओलीलाई र शेरलाई टेन्सन हुने भनेदेखि नि ग्यारेन्टी लेखेर राख्नुहोस् 24 घन्टाभित्र बिख खाएर मऱ्यो नि त्यो होइन, झुन्डिएर मऱ्यो नि जे गरे नि स्वाभाविक मृत्यु नभएर अस्वाभाविक मृत्यु हुने अवस्था छ। शेरचन्द ओली तिनटैको के को आधार थाहा छ तपाईँलाई? भोलि बिहान मध्यपूर्वमा इराकमा गडबड छ, मध्यपूर्वमा झगडा पऱ्यो, नेपालका कुन वडाको कुन पालिकाको कसको छोरो को कहाँ छ यो देशमा रेकर्ड छ?
छैन छैन,
छ। अनि त्यहाँ युद्ध हुने बित्तिकै भयो भने हामीले त्यो मेरो नागरिक यहाँ बालबच्चा जम्मै यी छन्, अहिले पनि भात खानलाई त्यसले उहीको पैसाले पठाएको छ, यहाँको कमाइ छैन। त्यो मान्छेलाई तपाईँ नेपाल लिएर आउन सक्ने हैसियत छ कहीँ? आकाश रोकियो भने तपाईँ मध्यपूर्वबाट 8 लाख 10 लाख नेपाली कसरी तपाईँ ल्याउनुहुन्छ? अझ बढी छ जम्मा 20 लाखमा 20 लाख मान्छे ल्याउँदा एउटा प्लेनमा त 300 जनाभन्दा अटाउँदैन, 300 जनाभन्दा अटाउँदैन।
अझै धेरै आउने।
दिनको 2 टिपभन्दा हाम्रो प्लेनले गर्न भ्याउँदैन। दिनको 600 जनाले 20 लाख मान्छे कति दिन लाग्छ? त्यतिन्जेलमा त के हुन्छ हालत? अब त्यो विकाराला अवस्था सम्झ्यो भने अब मैले चिन्ता लिए चाहिँ गरेर शेरचन्द ओलीले चिन्ता लियो भनेदेखि 24 घन्टाभित्र विष खानुपर्छ पर्दैन त्यसले।
घटटाकै हुन्छ हौ मान्छे यसरी सोच्न लाग्यो भने त।
अनि ल मलाई परेन त्यो मान्छे अहिले ल्याउनु पर्ने, त्यो विश्वको परिवेश आयो, कति मान्छे मर्छन् के गर्छन्, लाखौँ लाख मान्छेलाई कहिले महामारीले सिद्ध्याएको छ, कहिले सुनामीले सिद्ध्याएको छ, कहिले भूकम्पले सिद्ध्याएको छ, कहिले युद्धले सिद्ध्याएको छ, मान्छेहरू मरेका छन्, कहिलेकाहीँ शासकले निखारेका छन्। ल त्यो समयअनुसार आइपुगे त्यहाँ महाभारतकालमा पनि होइन बेकार युद्ध चाहिँ दुर्योधनको र युधिष्ठिरको अपराध गरे दुर्योधनले, दुःख पाएका पाण्डवले, मर्या चाहिँ नारायण सेना, तिनको दोष के? नारायण सेनाको चाहिँ दोष के नि? न हस्तिनापुरे ती, न विराटनगर।
होइन, भन्न त हुन्छ,
अब सुन्नुहोस्, यो चाहिँ केही त्यो रहेन, ल त्यसलाई सुहाउँला। त्यो नभए नि मसँग मेरो देशमा प्रत्येक पालिकामा मेरो पालिकाको फलानु व्यक्ति, फलानु परिवारको फलानु सदस्य, फलानु देशको फलानु ठाउँमा यो काम गर्छ भन्ने कुराको अत्यावधिक छ? छ। त्यो राखिदिनु पर्दैन रे।
छैन, किनभने यस्तो हो नि त, अब इलिगल पनि जान्छन्, लिगल पनि जान्छन्।
जेसुकै होस्, लिगल इलिगल मतलब भएन नि मलाई, त्यो पनि परेन।
लिगल गएको त बरु तथ्याङ्क होला।
लिगलको तथ्याङ्क भने लिगल जाने मान्छेको त तपाईँको अध्यागमनमै भयो, लिगल जानेको त अध्यागमनमै भयो।
तपाईँले भनेको डाटा कसरी राख्न मिल्छ भने रेमिट्यान्सको आधारमा चाहिँ राख्न मिल्छ।
सुन्नुहोस्, पर्दैन। सबैमा वडा छ यो देशमा, वडा अध्यक्ष छ, वडा अध्यक्षले आफ्नो भोटर चिनेको छ। तपाईँको गाउँका जम्मै मान्छेलाई बेमा निम्तो लेख्नलाई, कार्ड लेख्नलाई जम्मैको नाम घरैमा बसेर कार्डमा नाम लेख्न भ्याउनुहुन्छ तपाईँ। तपाईँको गाउँको मान्छे को को कहाँ कहाँ छ त्यो थाहा हुँदैन तपाईँले?
हुन्छ।
कसका छोरा कतिवटा कुन कुन देशमा गएछन् भन्ने कुरो थाहा हुँदैन।
एउटा वडा अध्यक्ष एक दिन बस्यो भने लेखेर भ्याउँदो रहेछ।
स्थानीय पञ्जिका अधिकारी छ होइन, 4 सदस्य 5 सदस्यहरू छन् होइन, 4 जना, उनीहरूको काम यो महिना मात्रै अहिले वर्ष मेरो देशबाट मेरो वडाबाट को कहाँ गएको छ, उसको परिवारसँग त सम्पर्क छ नि। मिसिङमा छ भने पनि त मिसिङ पनि त पत्ता लागेर आउँछ नि त। हामीहरूका यतिजना मान्छेहरू मिसिङ छन् है हाम्रो सदस्यहरू, फलानु मान्छे लिएर गएर फलानु देशमा गएको अहिलेसम्म खबर आएको छैन। तुरुन्तै हाम्रो एम्बेसीले मेरा 5 जना मान्छेहरूको मलेसियामा बसेको 2 महिनादेखि उनीहरूको परिवारसँग सम्पर्कमा छैन, तिनीहरू के गर्दैछन् बुझ, एकैचोटि ठोक्न पाइयो नि त। यहाँ रेकर्ड छ हामीसँग। अहिले सोध्नु गयो भनेदेखि विपिन कार्की कोही कहिले गयो थियो, कहिले आयो, के गर्यो, हावा कप मान्छे मऱ्यो, मरिसके पछाडि को कहाँ छ भन्ने मर्छ होइन। हाम्रो अब विदेशमा मान्छे मरे 6 जनादारले लास आयो भन्छ नि, यस्ता भूते भाङ्गे गफ नसुन्नुहोस् है। देशमा भएको 80 लाख बाहिर छ, अनि ऊ कसैले आयु 18 वर्षको ल्याएको, कसैले आयु 24 वर्षको लिएर आएको, मृत्यु र आयु त बराबर बोकेर आएछ नि त। अब मान्छे उहीँ भए पछाडि उहाँ नमरेर यहाँ मर्छ, मर्नुपर्ने मान्छे उहाँ भएपछि यहाँ मर्छ। यो ठुलो कुरो होइन, त्यो ठुलो होइन। एउटा कुरो के, यहाँबाट त्यहाँ नगएको भए चाहिँ मर्दैन थियो कि, गर्मीको कारणले गर्दाखेरि मरो, परिवारसँग थियो भने मती खराब थियो, जाँड रक्सी बढी खान्थ्यो, त्यो परिवारको भए परिवारले कन्ट्रोल गर्थ्यो कि त्यो मर्दैन थियो कि भन्न पाइन्छ नि। यहाँ चाहिँ मर्या छैनन् रे, यहाँ रोड एक्सिडेन्ट भएको छैन,
होइन, त्यो त भयो कि, तर मैले तपाईँलाई भन्न खोजेको के हो भने तपाईँले जुन कमजोरीहरू देखाउनु भयो नि, राज्यले गर्नुपर्ने र नगरेका कुराहरू हो नि त तपाईँले देखाएको त।
यहाँ सुसाइड गरेर मरेको छैन।
मैले तपाईँलाई सोध्न खोजेको अन्तिममा एउटा मेन कुरा चाहिँ के हो भने समस्याहरू देखाइयो, तपाईँले दुईजना नेताहरूमा चाहिँ अलिकति बढी अपेक्षा देखे जस्तो लाग्छ मलाई। एउटा गगन थापा नेतृत्वको काङ्ग्रेस, अर्को रवि या बालेन नेतृत्वको रासपा, यो दुईजना
अहिले रवि नभन्नुहोस् मलाई, म शुद्ध बालेन मात्र जानुहोस् तपाईँ,
ल एउटा गगन थापा नेतृत्वको काङ्ग्रेस र अर्को बालेन शाह, यो दुईजना मान्छेबाट अलि बढी आश गरे जस्तो देख्छु तपाईँले चाहिँ।
एउटा बालेन हो। आश गरेँ होइन मैले, तपाईँ फेरि गलत हुनुहुन्छ, मलाई यो मान्छे खत्तम रहेछ भनिहाल्छ अर्को उसले, मेरो आश होइन। मलाई सेरे फाल्न को चाहिन्थ्यो? गगन। ओली फाल्नलाई अर्कोले फालेको थियो भने नि, ईश्वर पौडेल लगायतको बतासे नै लाग्दाखेरि पनि म बतासे भन्न छोडिहाल्थेँ नि, योगेश आयो भनिहाल्थेँ नि म, योगेश पनि आयो है ठिक छ तेरो सुन्नुहोस् हो, त्यसको लागि होइन।
यिनीहरूले केही निकास दिन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले नेता बने भने भनेर?
त्यसको लागि नै अहिले यिनीहरूसँग त्यो आश नगरिहाल्नुहोस्, तपाईँ फेरि आशमा पुगिहाल्नुभयो। यिनीसँग मलाई अहिले यिनले आएर देश बनाइदिन्छन् भन्ने आश होइन, यिनले यो इरिटेट पर्सन चाहिँ हटाइदिन्छ भन्ने आश थियो क्या मलाई। म अहिले त्यति मात्रै खोजेँ, मलाई पुरै चाहिएन, मैले खोजे त्यति हो।
अहिलेको आम निर्वाचनमा पनि त्यति हो।
अहिले बालेनले ओलीलाई तलाइदिन्छ, सक्यो। अहिले मलाई बालेनले अरू केही गरिदिनु परेन, यो देशलाई समृद्धि ल्याइदिनु नि पर्दैन, विकास निर्माण गरिदिनु नि पर्दैन, जागिर खुवाइदिनु नि पर्दैन, ओली हराइदिए पुग्छ। मलाई आज यति भए पुग्छ। जितेर आयो न, प्रधानमन्त्री खायो न, अनि यो गर भनेर त्यो दिन भनौँला, बेला भन्ने हो नि त। अहिले म बजारमा बाहिर निस्केछु क्या, तपाईँ चाहिँ यहाँबाट बाहिर निक्लेर चिया खाउन हो होटलमा छिरेर भन्ने हो, सुताउनु हो सिरो गोडेर भन्ने होइन। सिरो गोडेर सुत्नलाई बेलुका घर जानुपर्छ क्या,
ठ्याक्कै त्यही हो।
त्यति हो।
हवस् नेउपानेज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।